नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पहिला देश अभियानका संयोजक डाक्टर नन्द प्रसाद कापरी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बडीगार्डले आज उनकै छेउमा नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापामाथि दुर्व्यवहार गर्दै गर्दा ओलीको मुखमा हिंसाबोध भन्दा पनि मुस्कान देखिरहेको थियो। जेन्जी आन्दोलन पश्चात पनि त्यो राजर्षि छाँट नगएको ओलीमाथि कसरी लिनुभएको छ?
अब यो केपी ओली प्रवृत्ति चाहिँ आफ्नो विरुद्धमा बोल्ने, आफ्नो अगेन्स्टमा बोल्ने, पार्टीभित्रका हुन् या बाहिरका हुन्, हैन, सबैलाई दुर्व्यवहार गर्ने, अपहेलना गर्ने, घृणा गर्ने जुन स्वभाव त्यो पहिलेदेखि थियो। तपाईहरुलाई जानकारी कति छ? माधव नेपाल समकक्षी नेता हो नि केपी ओलीको, हैन? माधव नेपाललाई कति दुर्व्यवहार गरे है। त्यसकारणले मलाई लाग्छ कर्ण थापा पनि मेरो जानकारीमा, हैन, केपी ओली पक्षधर होइनन्, तथापि एमालेका नेता हुन्। त्यसकारणले त्यो जो कसैले पनि आफ्नो अपोजिसनको मान्छेलाई दुर्व्यवहार गर्यो भने उनी मुस्कुराउने, खुसी व्यक्त गर्ने, खुसी हुने स्वभाव भएका मान्छे। त्यसकारणले उनीमा एउटा दानवी प्रवृत्ति छ, हैन। उनले पार्टीभित्रका आफ्नै समकालीन नेताहरूलाई दानवीकरण गरेको कुरा त जगजाहेर छ, हैन। हुँदाहुँदा दानवीकरणको नि एउटा हद हुन्छ नि। केही समय अगाडि महामहिम पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्किने इच्छा राखे, त्यहाँ पनि उनले बार लगाए, हैन। विद्या भण्डारी आइन् भने मेरो अपोजिसनमा उभिन्छन् अथवा मेरो काउन्टरमा उभिने मान्छे हुन्छन् भन्ने उनलाई लाग्यो, बार लगाए। यस्ता कुराहरूमा उनी पार्टीभित्र सफल मान्छे हुन् र विरोधीहरूलाई हदैसम्मको तपाईँको चाहिँ निकृष्ट व्यवहार देखाउने स्वभाव भएका कारणले उहाँको अङ्गरक्षकले होस् जोसुकैले होस् दुर्व्यवहार गरे पनि उनलाई त्यो पीडा बोध हुँदैन। यति यसरी बुझ्दा हुन्छ।
होइन, अब जेन्जी आन्दोलन पश्चात त अलि सुधारात्मक राजनीतितिर लाग्यो हुने नि त, अलिकति पनि डर छैन ओलीमा? दम्ब घमण्ड मात्रै देखियो भन्ने आवाज उठिरहेछ।
यो एउटा नेपाली ओखान छ नि, बर्मा गए पनि कर्मसँगै भने, हैन। तपाईँको शैली स्वभाव, चोरलाई 10 वर्ष जेलमा राखेर निक्लियो भने उसको जेलको ढोकाबाट निक्लिने बित्तिकै उसको दिमागले चोर्ने कुरा मात्रै सोध्छ क्या, बुझ्नु भएन? त्यस कारणले त्यो स्वभावजन्य कुरा हो। यस्तो स्वभावजन्य कुरामा अब जेन्जी आन्दोलन होस् कि जेसुकै होस्, त्यो स्वभाव जाँदैन, हैन। त्यो स्वभाव जानका निम्ति उनलाई अत्यन्त निकृष्ट दुर्व्यवहार गर्ने स्थिति बन्यो भने चाहिँ अनि त्यस्ता मान्छेहरू चाहिँ अन्तत डिप्रेसनमा जान्छ। अन्यथा केपी ओलीलाई त जस्तो शेरबहादुर देउवालाई दुर्व्यवहार भयो नि, हैन, पिटाइ खानु पर्यो, लछार पछार भयो, सबै थोक भयो, हैन।
आक्रमण नै भयो नि।
घर जल्ने कुरा त सबैलाई भएको थियो, हैन, त्यो भौतिक आक्रमण पनि भयो नि त्यो उमेरमा, तर उनलाई चाहिँ त्यो भएन, हैन। त्यो सेवा सुविधालाई उनले भरपुर सदुपयोग गरे, त्यो महसुस उनलाई भएन। अनि जुन ठाउँबाट उनी बाहिर निक्लेर गए, केही मान्छेहरूले उनलाई सुरक्षित ठाउँमा लगेर राखिदिएकै छन्। उनलाई के फिल भयो भने आखिर म फलाना ठाउँमा बसेको थिएँ, मेरो घर थिएन, मैले त सबै राज्यलाई नै दिएको हो, जहाँ बसे नि बस्नु नै थियो, बस्ने ठाउँ ठिकै छ, वरिपरि छँदैछन्, हैन, कार्यकर्ताहरू भनौँ अथवा चाहिँ जे जुन जुन शैलीका भए पनि छँदैछन्। त्यस कारणले उनलाई त्यो हिंताबोध, त्यो महसुस, रियलाइजेसन भन्छ नि, त्यो कहिल्यै भएन।
आत्मग्लानि।
त्यस कारणले उनले रियलाइजेसन गर्नुपर्ने हो। तपाईँलाई कति जानकारी छ, जेन्जी विद्रोहमा हत्याराको प्रमुख आरोपी, हैन, तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई होइन एकदम गम्भीर आरोप लगाइरहेको बेला उनले एक महिनापछि बल्ल जेन्जी विद्रोहमा प्राण त्यागेका होइन युवा विद्यार्थीहरूलाई श्रद्धाञ्जली दिए। एक महिनापछि कति क्रूरता भन्नुहोस् त। मुलुकको प्रधानमन्त्रीले आफू प्रधानमन्त्री छँदै 19 जना मान्छे, 22 21 जना मान्छे होइन संसद भवनको काठमाडौँको मुटुमा प्रहरीको गोली लागेर मरेको छ।
त्यो पनि टाउकोमा होइन।
इमान्दार मान्छेले, इमान्दार प्रधानमन्त्रीले के गर्छ? नैतिक रूपमा आफूलाई राजीनामा दिन्छ अनि दिवंगत भएका ती बिचरा युवा विद्यार्थीहरूको प्रति गहिरो शोक व्यक्त गर्छ। पीडामा परेका नागरिकहरूलाई नआत्तिन होइन तपाईँको चाहिँ उत्तेजित नहुनलाई सान्त्वना दिन्छ। ठुलो क्षति भयो, गल्ती भयो, म यो गल्तीको रूप कुरालाई महसुस गरेर मैले राजीनामा दिएँ। अब देशलाई थप द्वन्द्वमा नलानको लागि तपाईँहरू सबैको सचेतनापूर्वक पूर्ण सहयोगको अपेक्षा गर्छु। राज्यले दिनुपर्ने सेवा सुविधामा कुनै कमी हुने छैन भनेर सम्बोधन गर्नुपर्ने मान्छे एक महिनापछि श्रद्धाञ्जली दिन्छ होइन, त्यो पनि अरू अरूले दिइसकेपछि दिनै पर्ने रहेछ कि भने जस्तो।
अझ अझ त्यो
हेर्नुहोस् त है।
होइन, जस्तो एकैछिन कुरा त्यो अपराधको दोष, या सुन्नु न, अपराधको दोष होइन, गल्ती स्वीकार्नु त कता हो कता, छानबिन समितिको बयान पनि नदिने, 1 लाख मान्छेले घेर्ने, आन्दोलन गर्ने, जेन्जीमाथि आक्रमणसम्म गर्नेसम्मको अभिव्यक्ति आयो नि त त्यसपछि त होइन।
त्यस कारणले कानुनी राज्यका कुरा गर्छन् होइन यिनले, चर्को चर्को हो त, कानुनी राज्यको कुरा गर्छन् होइन यिनीहरूले, सबभन्दा चर्को कुरा गर्छन् होइन, सुशासनको कुरा गर्छन् नि। गौरीबहादुर कार्कीको तपाईँले सन्दर्भ जोड्न खोज्नुभएको, गौरीबहादुर कार्की जेन्जी विद्रोहको छानबिन गर्ने प्रयोजनको लागि एउटा समितिको प्रमुख भए। त्यो कसले बनाएको? त्यो सुशीला कार्कीले बनाएको होइन नि, त्यो नेपाल सरकारले बनाएको। प्राविधिक रूपमा, टेक्निकल रूपमा त्यो नेपाल सरकारको प्रधानमन्त्री को थिइन्? त्यो सुशीला कार्की थिइन्, त्यो अलग पाटो हो। तर नेपाल सरकारले जो सुकैलाई छानबिन आयोगको चाहिँ अध्यक्ष बनायो अथवा समिति बनायो भने कानुनको अनुसरण गर्छु भन्ने सुशासनको प्रत्याभूतको कुरा गर्ने मान्छेले ठिकै छ तपाईँले बोलाउनु भयो, म समय मिलाएर तोकिएकै दिन 10-8 मिनट ढिलो छिटो होला तर म आउँछु भन्ने कि को हो त्यो? त्यो समिति बनाउने मान्छे को हो? यस्तो शैली, यो शैलीले अन्तत यो घमण्ड, उद्दण्डता होइन, यो महाराज भन्छ नि, मभन्दा ठुलो कोही छैन, अरू सबै साना झिङ्गा मसिना हुन् भन्ने जुन स्वभाव केपी ओलीमा जेन्जी विद्रोहपछि पनि जुन देखियो, यो बर्म गए पनि कर्मसँग। केपी ओली तपाईँले, म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्छु, केपी ओली कहिल्यै परिवर्तन हुँदैन
तर ओलीलाई फेरि यो राइज गराउने यो सेटिङ हो कि के हो? यो अहिलेको सरकार लुते परेको त्यो माहौल त यही जेन्जीकै नेतृत्वको यो अन्तरिम सरकार भनिएको छ, जेन्जी त नभनौँ होइन, सुशीला कार्कीको सरकारै हो नि त होइन र?
होइन। यहाँ कमजोरी के भयो सुन्नु, यहाँ कमजोरी के भयो भने अहिलेको सरकार जेन्जी विद्रोहको जगमा बनायो हो, जसले बनाएको भए नि, जसले त्यो जेन्जी विद्रोहको घुसपेट गरेको भए पनि त्यो रिभोल्युसन त नेपाली नागरिकहरू नै थिए नि त्यहाँ बहुसङ्ख्यक होइन, हरेक पुस्ता थिए, नेपाली नागरिक नै थिए।
हरेक पुस्ता थिए नि।
त्यो जेन्जी विद्रोहको जगमा बन्यो होइन। जेन्जी विद्रोहको जगमा बनिसकेपछि त्यो जेन्जी विद्रोहको एस्पेक्ट अनुसार, स्पिरिट अनुसार होइन, सरकारले आफ्नो गतिविधि अगाडि बढाउनु पर्थ्यो। सरकारले के ठाने, उसले जे टिओआर पायो त्यसलाई उसले आफू जोगिने ढाल बनाउन थाल्यो। मलाई सजिलाका निमित्त अप्ठ्यारो पर्यो भने आफू जोगिने ढाल बनायो टिओआर। त्यो भने चाहिँ मलाई अथवा यो सरकारको म्यान्डेट भनेको फागुन 21 गते निर्वाचन गर्ने।
चुनाव गराउने।
आफूलाई अप्ठ्यारो पर्दा त्यसलाई ढाल बनायो, सप्ठ्यारो पर्दाखेरि त जेन्जी आन्दोलनमा आन्दोलित भएका युवाहरूलाई फुटेज हेरी हेरिकन समातेर पक्रेकै छ, होइन?
क्रान्तिकारीहरू, परिवर्तनका सम्भागहरू जेल गए।
सम्भागहरूलाई पक्रेकै छ, दुःख दिएकै छ, होइन? त इमान्दारिता थियो भने जेन्जी विद्रोहमा मनसाय राखेर तोडफोड गर्नेहरूलाई हामीले कानुनी कठघरामा ल्याउनेछौँ। परिवर्तनको लागि स्वस्फूर्त परिवर्तनको संवाहकको रूपमा आएका मान्छेहरू जो छन् उहाँहरूलाई हामी कुनै धरपकड गर्ने छैनौँ भन्ने ढङ्गले जानुपर्थ्यो। विद्रोहमा अलिअलि साना ठुला क्षति हुन्छन्, त्यो स्वाभाविक कुरा हो। तर केही त्यो विद्रोहको घटना हेर्दाखेरि केही नियोजित टाइपका, प्रतिशोध टाइपका थिए, होइन, षड्यन्त्रकारी टाइपका थिए, परिचालित टाइपका थिए। उहाँ उनीहरूलाई समाउने, कानुनी कठघरामा ल्याउने, सम्झाइ बुझाइ गरेर पठाउने हो, न कि उसलाई दुःख दिने होइन।
तर अहिले जेनजी यहाँ सुन्नु न,
मैले किन भनिरहेको छु भने 23 गतेको जगमा, 23 गतेको आन्दोलनमा विद्रोहमा जे घटना घट्यो, 24 गतेको त्यो विध्वंस हुनुको पछाडि 23 गते पनि प्रमुख कारण
जनताहरूमा धैर्यताको बाँड फुट्यो।
हो। जनताहरूमा यो सरकारले अति नै दमन गर्यो। एउटा आक्रोश त थियो, धेरै पहिलादेखि निरन्तर रूपमा थियो। हामीले आम सञ्चार मिडियामा पटक पटक भनेकै हौँ, यही गतिविधि रह्यो भने यो सरकारका त भाग्ने स्थिति आउँछ नै आउँछ, त्यसका निमित्त परिस्थिति बन्दैछ। तर यति ठुलो विध्वंस जसले नेपालको एउटा धरोहरलाई नै समाप्त बनाउने गरी, होइन, अर्थतन्त्रलाई नै प्रभावित गर्ने गरी, नेपालको राष्ट्रियतामाथि धावा बोल्ने, अरूले धावा बोल्ने परिस्थिति सिर्जना गर्ने गरी जुन परिस्थिति हुन्छ भन्ने आकलन हामीले पनि गरेका थियौँ। तर घटनाक्रमले के देखाइरहेको थियो भने पुरानो सत्ताधारीहरू जसले आफूलाई महामहिम ठानेका छन् यिनीहरूको भाग्ने दिन आउँछ भन्ने कुरा त धेरै पहिलादेखि मैले त निरन्तर भनेकै थिएँ। मलाई लाग्छ तपाईँहरूको मिडियामा पनि मैले भनेको थिएँ त्यो कुरा। यो धेरै नजिक छ, तपाईँ आफै प्रस्तोता भएर सोद्धा पनि समय कहिले हुन्छ भन्नुहुन्थ्यो। मैले भन्थेँ यो धेरै टाढा जाँदैन,
होइन, जस्तो अब यहाँ सुन्नुहोस् न,
म भन्थेँ, तर गयो। त्यस कारणले मैले यो भन्न खोजेको कति मात्रै हो भने जेन्जी आन्दोलनमा को जगमा बनेको सरकारले आन्दोलनलाई दमन गर्ने दमनकारीहरूको पहिचान गरेर पहिला उसलाई कानुनी कठघरामा ल्याउनु पर्थ्यो। त तपाईँले सङ्केत गर्न खोज्नुभएको यिनै मान्छेहरूले अहिले संरक्षण गरेको जस्तो, सरकारले त केही पनि गर्न नसकेको जस्तो जुन सङ्केत गर्न खोजिरहनु भएको छ, यो त अस्ति भर्खर सुप्रिम कोर्टले पनि भनेको कुरा आइसक्यो, होइन?
जस्तो अब जेनजीको रगतले लतपतिएको कुर्सीमा बसेर होइन यो सरकारले के गर्न चाहिरहेको छ त? जस्तो अब अहिले जेनजीहरूलाई नि सिंहदरबार बालुवा, यहाँ सुन्नुहोस् न, सिंहदरबार बालुवाटारै निषेध छ, त्यहाँ गएका जेनजीहरूको कठालो समातेर बाहिर निकालिएको छ, फेरि त्यही बालुवाटारभित्र गोप्य रूपमा यिनै दलका शीर्ष नेताहरूसँग मिटिङ हुन्छ, के गरिरह्यो?
चुनाव गराउन चाहिरह्यो भने सार्वजनिक रूपमा भइरहेछ त, होइन? यो यिनै दलका शीर्ष नेतासित मिटिङ गर्न हुँदैन भन्ने कुरा चाहिँ होइन, होइन? मिटिङ गर्न हुन्छ। कुनै पनि विद्रोहपछि बनेको सरकारले दुईटा कुरालाई बहुत गम्भीरतापूर्वक लिनुपर्छ। एउटा, विद्रोहमा भएको क्षति, चाहे त्यो भौतिक होस् चाहे त्यो मानवीय क्षति होस्, दुईटै क्षतिमा संलग्न हुनेहरूलाई कानुनी कठघरामा ल्याउने, घटनाको प्रकृति हेरेर प्रचलित कानुनले दिने सजाय दिलाउने। दोस्रो कुरा, भविष्यमा अथवा आउँदा दिनमा फेरि अशान्ति नमच्चिने गरी वातावरणलाई निर्माण गरेर जाने। यो दुईटा कुरा हो। यो दुईटा कुरामा यो दुईटै कुरामा अहिलेको सरकार यानि भनौँ सुशीला कार्की नेतृत्वको सरकार चुकिरहेको छ। किनभने त्यत्रो ठुलो मानवीय क्षति भयो, कोही तपाईँको चाहिँ दमनकारीहरू आजका दिनसम्म न पक्राउ परेको छ, न कसैलाई बोलाएर सोधपुछ गरिएको छैन। तर तथापि आन्दोलनमा सरिक भएका युवा, जवान युवाहरूलाई पक्राउ गर्ने, दुःख दिने, मुद्दा चलाउने, धरौटीमा छोड्ने, अनेकन तारिकमा राख्ने काम भइरहेछ। मलाई जानकारी भएअनुसार झन्डै 400-500 युवाहरू अहिले पनि जेलमा छन् भन्ने सुन्दछु, कहीँ हिरासतमा छन्, के के छन् भन्ने सुन्दछु। त जहाँसम्म यो घटनाभन्दा पछाडि जुन शान्ति प्रक्रियालाई वातावरण निर्माण गर्ने जुन कुरा छ, त्यसमा एउटा वातावरण बनाउने कुरा सरकारको फेरि त्यो दोस्रो दायित्व हो। त्यसमा सरकारको भूमिका आन्दोलनबाट सृजित अथवा त्यो आन्दोलनको परिणाम दिने जुन शक्ति हो, त्यो शक्तिलाई आफ्नो नजिकको शक्ति ठानेर, प्रमुख शक्ति ठानेर उसका कुराहरूलाई सुन्ने र सम्बोधन गर्ने बाटोमा जानु पर्थ्यो। त्यसको भनेको मतलब आन्दोलनको क्रममा के के कुरा मुखरित भए प्रमुख मुद्दाको रूपमा, हैन? आन्दोलनमा प्रमुख मुद्दाको रूपमा 46 सालपछिका उच्च पदस्थ नेता अथवा कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर गर्ने एउटा स्वतन्त्र नागरिक आयोग बनाउने कुरा प्रमुख मुद्दाको रूपमा उठ्यो,
एन्टी करप्सन त सुरुवातै थियो स्वाभाविक।
हैन? दोस्रो कुरा, अब हुने निर्वाचनले स्थिर राजनीतिक स्थायित्व दिने गरी, स्थिर राजनीतिक प्रणालीलाई व्यवस्थापन गर्ने गरी एउटा चुनावी वातावरण बनोस् भन्ने चाहना थियो। त्यसमा मिश्रित कुरा थियो। कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेका थिए, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुरा गरेका थिए। तेस्रो कुरा, अहिले मुलुकले धान्नै नसकिने अवस्थामा रहेको जुन सङ्घीय ढाँचा छ, त्यो ढाँचालाई परिमार्जन गर्ने अथवा सिधा भाषामा भन्दा प्रदेश संरचना खारेज गर्ने, यो तेस्रो प्रमुख मुद्दाको रूपमा युवाहरूले उठाएका थिए। यो विषयमा सम्बोधन गर्ने कुरा प्रधानमन्त्रीको कुनै दिल छैन, हुनुपर्थ्यो। किन? त्यही आन्दोलनको जगमा प्रधानमन्त्री भएपछि आन्दोलनमा उठान भएका कुराहरूलाई मुखरित गर्नुपर्थ्यो। तर जसले सरकार बनायो, जसले सरकार बनाउनलाई भित्री रूपमा वातावरण बनायो र त्यो सरकार बनाउने क्रममा जुन टिओआर हासिल गर्यो, आफूलाई सफ्टवेयर पर्दा मलाई चुनाव गराउने भन्दा अरू कुनै अधिकार छैन भन्ने अप्ठ्यारो पर्दा, सफ्टवेयर पर्दा तपाईँको चाहिँ अति नै अपराधीहरूसँग बसेर ल शान्ति प्रक्रियामा सहभागी भइदिनु पर्यो, निर्वाचन गर्नलाई सहयोग गरिदिनु पर्यो। यहाँ दुई चारजना अपराधीहरूलाई कानुनी कठघरामा ल्याउँदैमा निर्वाचनै हुँदैन भन्ने जुन अफवाह तपाईँको चाहिँ प्रधानमन्त्रीकै मुखबाट फलानालाई मैले समाएँ भने म व्यक्तिगत रूपमा पनि असुरक्षित हुन्छु र निर्वाचन पनि तपाईँको चाहिँ नहुन सक्छ, त्यस कारणले म कहाँ समाउन सक्छु भनेर प्रधानमन्त्रीले, बहालवाला प्रधानमन्त्रीले म असुरक्षित हुन्छु भन्ने कुरा कुनै एउटा अमुक अपराधी मान्छेलाई समाउने कुरालाई सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्छ भने तपाईँ भन्नुहोस्, यो देशमा सरकार छ।
होइन, यहाँ कुरा फेरियो, यहाँ सुन्नुहोस् न, प्रधानमन्त्रीबाट कुरा फेरियो। जस्तो 23-24 गते स्वयं आन्दोलनकै क्रममा सडकबाटै सुशीला कार्कीले भन्नुभएको थियो नि त, केपी शर्मा ओलीले राजीनामा दिँदै गर्दा अपराधीले राजीनामा दिएर छुट छैन, न्यायको कटघरामा उभिनै पर्छ भन्ने व्यक्ति अहिले आएर त उहाँहरूलाई केही दोष पनि छैन, रिसराग पनि छैन, उहाँले नराम्रो गरो भन्नु पनि छैन भन्नुभयो नि।
मैले अघि नै भनिनँ, अप्ठ्यारो पर्दा हामीलाई चुनाव गराउने भन्दा अरू कुनै अधिकार छैन, समाउने कुरा गर्यो भने त चुनाव भाँडिन्छ नि त भनेर उनले अप्ठ्यारो पर्दा त्यो चुनाव गराउने कुरालाई ढालको रूपमा प्रयोग गर्नुभयो।
होइन, देशले चुनाव मागेको थियो त 84मा त ओली या देउवाले गराइहाल्थ्यो नि। जस्तो अहिले 5-5 अर्ब छुट्याइसकेको छ भनेपछि त्यत्रो खर्चिलो चुनाव किन गराउनु पर्थ्यो?
अहिले जेन्जीहरूले त्यही त भनिरहेछन्, हामीले 84को चुनावलाई 82मा सार्न खोजेको होइन, हामीले मुलुकको भ्रष्टाचारको अन्त्य चाहेको हो, सुशासन र समृद्धि चाहेको हो, धान्नै नसकिने सङ्घीयता पुनर्संरचना गर्न चाहेको हो। सिधा भाषामा भन्दा उहाँहरूकै शब्दमा पनि भन्दा त्यसमा मिश्रित छ उहाँहरूको कुरा, होइन? कसैले सङ्घीयता खारेज प्रदेश खारेज गर्ने भन्छन्, कसैले पुनर्संरचना गर्ने भन्छन्, उहाँहरूको यसमा मिश्रित कुरा छ। त यी कुराहरू जेन्जीको के भयो? जेन्जीको डकुमेन्ट प्रधानमन्त्रीलाई बुझाउने एउटा खोस्टो मात्रै भयो। त्यहाँ जाने, फोटो खिच्ने, अनि जेन्जीहरू पनि प्रधानमन्त्रीलाई जाने, विभिन्न समूहका विभिन्न माग लिएर जाने। म तपाईँको लोकप्रिय मिडिया मार्फत आज एउटा महत्त्वपूर्ण कुरा भन्न मलाई मन लागिरहेछ। अब जेन्जीहरू कि सकिन तयार हुनुपर्छ कि सच्चिन तयार हुनुपर्छ। सच्चिने भने के हो? तपाईँहरू कुनै पनि विभिन्न समूह बनाएर फुट्ने होइन, एक ठाउँमा जुट्ने हो। फेरि जुट्न सकियो भने आन्दोलनमा उठान भएका कुराहरू अझै संस्थागत हुने सम्भावना छ।
त फरक मत राख्नु भयो, यस्तो त नेताहरूलाई भन्थे नि अरूले, होइन र?
त्यसका निमित्त जेन्जी सच्चिनुपर्छ। यदि तपाईँहरू सच्चिनु भएन भने जसरी विभिन्न समूह बनाएर प्रधानमन्त्रीका ज्ञापन पत्र बुझाउनका लागि फोटो खिच्नको लागि तपाईँहरू जानुहुन्छ नि, अन्तत चुनाव भइसकेपछि तपाईँहरूको यात्रा, सबैको यात्रा खोरतिर हुनेछ।
ओहो।
कि तपाईँहरू सकिनको लागि तयार हुनुहोस् कि सचिएर फेरि एकपल्ट जेन्जीहरूलाई एउटै ढिक्कामा उभ्याउने गरी। यसको सहज तरिका, चुनाव आएको छ, ठिक छ, केही फरक पर्दैन चुनाव आएर। तपाईँहरू कुनै पार्टीको कित्तामा हामी यो जेन्जी यति जेन्जी आयौँ भनेर किन सार्वजनिक हुनु पर्यो, किन देखिनु पर्यो? चुनावको टाइममा मतदान केन्द्रमा जानुहोस्, आफूलाई इच्छा आएको व्यक्तिलाई गएर भोट हाल्नुहोस्। तर त्यत्रो 76 जनाले शहादत प्राप्त गरे, 76 जनाको रगतले लतपतिएर बनेको सरकार तपाईँको कुरा सुन्दैन। के किन सुन्दैन? तपाईँहरू अहिले 32 भन्दा बढी समूह हुनुभयो, किन सुन्ने? किन सुन्ने तपाईँहरूको कुरा सरकारले? 32वटा समूहको कुरा फरक फरक एजेन्डा छन्, किन मान्दैन सरकारले तपाईँहरूको कुरा? के जरुरी छ भन्नुहोस् त? भन्नलाई जेन्जी भन्ने अनि 32वटा मुद्दा लिएर जाने, फरक फरक मुद्दा लिएर जाने,
एक ढिक्का हुनु पर्थ्यो, एउटा विचार ल्याउनु पर्थ्यो।
अनि सरकारले सुनेन भने चिच्याउनुको कुनै अर्थ हुन्छ? त्यसकारणले म भन्छु तपाईँहरू सच्चिनुहोस्। म सुन्दैछु जेन्जी समूहको विगतमा नेतृत्व गर्नेहरू सुदन गुरुङ भाइ, मिराज ढुङ्गाना भाइ, त्यो प्रहलाद के एउटा दाहाल, प्रवेश दाहाल, रक्षा बम, पुरुषोत्तम दाहाल कि यादव लगायत लगायत तपाईँहरू जति हुनुहुन्छ, तपाईँहरू आन्दोलनको मोर्चामा तपाईँहरूले नै उठान गरेको कुराहरूलाई संस्थागत गर्नु भएन भने तपाईँ त बदनाम हुनुभयो।
प्रवेश दाहाल।
पुराना पुस्तालाई पनि जेन्जी भन्न लाज लाग्ने स्थिति बन्छ। हामी भन्छौँ भदौ 23 र 24 गतेको विद्रोह यो स्वर्णिम अक्षरले लेख्नुपर्छ, यो नेपालको मौलिक विद्रोह भनेर विद्रोहको रूपमा इतिहासमा दर्ज गर्नुपर्छ भन्छौँ हामी। तपाईँहरूको यही ताल हो भने तपाईँहरू त बदनाम हुनुभयो। त्यो 23 र 24 गते नेपालको इतिहासमा कालो दिनले लेखिनेछ, किनभने हाम्रो सिंहदरबार जल्यो, त्यो एउटा धरोहर हो। सामन्तहरू को को बस्थे? विगतमा पनि राणाहरू सामन्त थिए बस्थे, राजाहरू सामन्त थिए भनिन्थे बस्थे, यी नयाँ नवराजाहरू पनि सामन्त भएर बसे। त्यो सामन्तको दरबार होइन, नेपालको धरोहर हो।
अनि धेरैले त उडाए पनि तपाईँको चन्द्र शमशेरले बुढी नचाउन बनाएको दरबार भनेर आरोप पनि लाए।
त्यस कारणले त्यो छोडिदिनुहोस् न, कसले कुन त्यो समय त्यस्तो थियो होला, नचाहे हो होइन, त्यसलाई त्यसरी व्याख्या नगरौँ, तर त्यो नेपालको धरोहर हो होइन। तपाईँको चाहिँ नि नेपालको संस्कृतिको उद्गम धरोहरको रूपमा, महत्त्वपूर्ण धरोहरको रूपमा सिंहदरबार आफैमा त्यो ऐतिहासिक ठाउँ हो। एउटा गेटबाट छिरेर सिँगै देशको अड्डा हटाउने ठाउँ सामान्य कुरा हो। त्यो अहिले नेपालको अर्थतन्त्रले नयाँ सिंहदरबार बनाउनु पर्यो भने कति वर्षको बजेट लाग्छ? तपाईँहरूले जलाउनु भयो, भवन मात्र जलेन, हाम्रो दस्तावेजहरू, मुलुकको दस्तावेज पनि जले, खरानी भए होला, कुनै एउटा सरोवरमा होला, त्यो सरोवरमा भएका कुरा कुनै दिन समय आउँदा नमान्नेले मान्दैन भने के हुन्छ? मान्नेले मान्ने त हुन्छ, तपाईँको ओरिजिनल खोइ भनेर खोज्यो भने के हुन्छ? त्यो त छैन। हो, त्यस कारणले भदौ 23 र 24 गतेको दिनलाई कालो अक्षरले लेखियो भने भदौ 23 र 24 गतेको समयमा जेन्जीको नाउँमा विद्रोह गर्नेहरूका कारणले आउने नयाँ पुस्ताहरूलाई पनि लजाउने दिन आउँछ। त्यस कारणले म सबै जेन्जीहरूलाई सच्चिनको लागि आग्रह।
होइन, जस्तो अब यो सरकार बनेदेखि अब विदेशी शक्तिको इसारामा बनेको सरकार, एनजिओ आइएनजिओको सेटिङमा बनेको सरकार, अमेरिकन युथ काउन्सिलको सेटिङ, अझ बारबारा फाउन्डेसनदेखि फ्री तिब्बत यो दलाई लामाको अभियानले बनेको सरकारसम्मका आरोप आए, तर यथेष्ट प्रमाण त पुष्टि भएको छैन। तर यो सरकार बन्दै गर्दा धेरै जेन्जीहरूले चाहिँ सुशीला कार्कीलाई आमा मानेर अझ खुट्टा ढोगेको दृश्य पनि देखिन्छ शपथ ग्रहणमा। राष्ट्रिय आमाको एउटा नायबी थामिएकी पात्रले आफ्नै सन्तानप्रति घात गर्न सक्छिन्, कुठाराघात गर्छिन् र?
होइन, एउटा कुरा प्रश्न के हो भने जेन्जी आन्दोलनको जगमा बनेको यो सरकार हो, तर जेन्जीहरूले बनाएको सरकार होइन। त्यो डिस्कर्टमा होइन भोटिङ गरेर बनायो भनेर जुन नाटक गरियो नि, त्यो सबै मिडिया ट्रायल हो, के पनि होइन। त्यो डिस्कर्टमा बैठक बस्यो होला, भोट गरियो होला, अलग कुरा हो।
त्यो फेक आइडी क्रिएट गरियो होला नि त्यो त।
तर म तपाईँलाई जानकारी गराउँ, तपाईँलाई म एउटा जानकारी गराउँ, 22 गते भारतको एउटा भारतीय च्यानलले नेपालमा नयाँ सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री बन्दै भन्ने कुरा सार्वजनिक गर्यो। तपाईँहरूलाई कुरो जानकारी छ?
छ, यो त भिडियोहरू भाइरल थियो नि।
त्यसपछि 23 गते बेलुकाखेरितिर त्यही एउटा डिजाइनरले जेन्जी आन्दोलनको पक्षमा वातावरण बनाउनका निमित्त यो कहाँ राजीनामा दिएर मात्रै हुन्छ र यो हत्याको जिम्मेवारी लिएर कानुनी कठघरामा उभिनुपर्छ भनेर बोल्न लगाइयो। एउटा सामाजिक अभियन्ताले एउटा भिडियो सार्वजनिक गरे
दुर्गा प्रसाईले गरे नि।
होइन, त्यहाँ वर्तमान गृहमन्त्री र प्रधानमन्त्रीको सँगै स्वर भएका आवाजहरू देखिए, सुनिए, अनि तिनै व्यक्तिहरू देशको प्रमुख कमान्डर बने। अब तपाईँ भन्नुहोस्, यो जेन्जीले बनाएको सरकार हो? त्यो जेन्जीले पहिले भारतीय च्यानललाई चाहिँ फलानु सरकार बन्दैछ भनेर आन्दोलन पूर्व नै पहिले जानकारी गराएको थियो
तर राष्ट्रिय आमा भने नि त।
कि जेन्जी भन्ने त्यो विद्रोहको सुरुवात गर्दा हामी सरकार परिवर्तनको लागि आन्दोलन गरेका थिए? थिएनन्।
तर त्यतिखेर राष्ट्रिय आमा।
प्रकारान्तरले त्यसले एउटा नयाँ धक्का दियो, त्यो हो। त्यो जेन्जीहरूको ले उठान गरेको आन्दोलन 23 गते उठान भयो, प्रकारान्तरले 24 गते जुन एउटा परिघटना घट्यो, त्यो घटना त्यो 23 गतेको नरसंहारपछि आक्रोशित जनताहरूले त्यसलाई उत्तेजित बनाउने एउटा सहनै नसक्ने अवस्था हुने एउटा स्थिति बन्यो। त्यो अलग कुरा हो। तर मलाई लाग्छ त्यो देशभक्त नेपाली कोहीले पनि सिंहदरबारमा गएर आगो झोसेन। जसले षड्यन्त्र गरेको थियो उसले झोस्न लगायो, झोस्न लगाएको ठाउँमा ए यहाँ पनि झोस्ने त छ भनेर अरू पनि गएर मिसियो होला नि, त्यो अलग कुरा हो। यो विद्रोहलाई हेर्नुहोस्, म त भन्छु यो नेपालको मौलिक विद्रोहको रूपमा यसलाई स्वर्णिम अक्षरले लेख्नुपर्छ।
अनि सुशीला कार्कीले धोकै दिया हो त।
यो मैले किन भनिरहेको छु भने,
अब त्यसो भए जेन्जीका माग मुद्दालाई कुठाराघातै गर्नुहुन्छ त उहाँले, प्रधानमन्त्रीले?
यो मैले भने हो र, यो जेन्जीहरूले भन्न थाले नि त, हामीले बनाएको सरकारै होइन, हामीले गल्ती गरेछौँ भनिरहेकै छन् त।
राजीनामा दिनु पर्यो भन्छन्, के टुलु टुलु, के टुलु टुलु हेरिरह भनिरहेछन्।
त्यस कारणले सुशीला कार्कीले धोका दिएको होइन, यो सुशीला कार्कीले यो जेन्जीको आन्दोलनको माग सम्बोधन गर्ने भए निर्वाचनको मात्रै रटान रट्थिन् त।
तर सेना परिचालन गरिसकेन होइन र सरकारले? अब त जसरी पनि चुनाव त गराउला, तर जेन्जीलाई बाहिर राखेर गराएको चुनावले निकास लिएला?
अनि सरकारले त गर्न सक्छ नि। तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्, मलाई एउटा सूचना प्राप्त भएको छ, त्यो अथेन्टिक नहुन सक्छ, तर मलाई यो सूचनामा गम्भीर कुरा लुकेको छ भन्ने लाग्छ। यो सरकारका प्रधानमन्त्रीले हामीले सबै लजिस्टिक कुराहरू व्यवस्थापन गरिसक्यौँ भनेर सार्वजनिक रूपमा बोलेको छ प्रधानमन्त्रीले। तपाईँले कति सुन्नु भएको छ? निर्वाचन आयोगले त्यही कुरा, आयुक्तले त्यही कुरा भनिरहनु भएको छ। जेन्जी आन्दोलनमा कति गाडी घोडा जले, निर्वाचनमा कति गाडी घोडा चाहिन्छ, ती सबै गाडी घोडा तपाईँले देख्नु भएको छ अहिले काठमाडौँमा कि कुनै बाहिर सहरमा देख्नु भएको छ? मैले सुन्दैछु भारत र चीनले निर्वाचनको लागि चाहिने लजिस्टिक कुरा सबै दिने, अमेरिकाले निर्वाचनमा लाग्ने सबै खर्च दिने, चाहियो भने त्योभन्दा डबल खर्च दिने, तर निर्वाचन कुनै हालतमा हुनुपर्छ भनेर दबाब सिर्जना गरिरहेछ। तपाईँ कल्पना गर्नुहोस्, भारत र चीनको लजिस्टिक सपोर्ट, अमेरिकाको फाइनेन्सियल सपोर्टमा निर्वाचन सम्पन्न भयो भने त्यसपछि बन्ने सांसद र त्यो पछि बन्ने सरकार कसको नियन्त्रणमा हुन्छ?
उनीहरूकैमा होला नि।
जसले भात खुवाउँछ त्यसैको गुणगान गाउने स्थिति बन्छ होइन? त्यसपछि नेपालको स्वाधीनता कहाँ जान्छ? नेपालको सोभरेन्टी कहाँ जान्छ? त्यस कारणले सुशीला कार्की नेपालको सोभरेन्टी बेच्नको लागि मतियार बन्दैछिन्। त्यो हिसाबले यो चुनाव कुनै हालतमा हुन दिनु हुँदैन,
तर सेना सडकमा निस्किसक्यो।
तर चुनावको विरोध गर्नु हुँदैन।
तपाईँ
यो चुनाव हाम्रो तागतले नेपालकै आफ्नै हैसियतमा कसैसित एक पैसा नलिकन, चाहे पैसा होस् चाहे भौतिक सामग्री होस्, नलिकन हाम्रै तागतमा गर्न सकिने अवस्था छ भने गर्नुपर्छ। अन्यथा को मान्छे चुनाव जितेर आउँछ भन्ने कुरा होइन। हाम्रो सोभरेन्टी खतरामा पर्ने चुनाव बहिष्कार गर्नुपर्छ भन्ने ठान्दछु म।
जित्ने त काङ्ग्रेस एमाले माओवादी नै भयो होइन र भने।
जसले जिते पनि त्यो कसको नियन्त्रणमा हुने भयो तपाईँ भन्नुहोस् त?
जसले दाना पानी दियो उसैको होला।
जसले दाना पानी खुवायो नुनको सोझो गर्ने भन्छ नि नेपाली उखान, नुनको सोझो चिताउने भन्छ नि नेपाली उखान। अनि यिनीहरू सबै जति सांसद चुनाव जितेर जान्छन् ती सबै कसका मतियार बन्ने छन्? जसले लगानी गरेर उनीहरूलाई त्यहाँ पुर्यायो त्यसैका मतियार बन्छन् नि।
त्यसरी त पुरानै पार्टीको परिपाटी दोहोरिएन र सर?
त्यति भए त सहन सकिन्थ्यो, मैले भनिरहेको छु। पुरानाहरूले त भ्रष्टाचार मात्रै गर्थे होला नि त, यिनीहरू त देशै सिद्ध्याउने कुरा भयो नि त। यहाँ त सम्भावना हुने देखिएन।
ओहो।
सबै अरूले व्यवस्थापन गरेको हो, लजिस्टिक सामान नै विदेशीले व्यवस्थापन गरिदिने, पैसा पनि विदेशीले नै व्यवस्थापन गरिदिने भएपछि प्राविधिक रूपमा नेपाल सरकार र नेपाली जनताले भोट हालेर चुनाव गराउने भयो, तर त्यसको सम्पूर्ण व्यवस्थापन अरूले गराइदिने भएपछि त उसका पनि त केही स्वार्थ होला नि।
होइन, अब चुनावै यो स्थितिमा यहाँ सुन्नुहोस्,
त्यसकारणले नेपालको सोभरेन्टी यो चुनावका कारणले बहुत खतरामा पर्नेवाला छ।
होइन अब यो चुनावै नभएपछि देशको निकासी कतातिर जाला त फेरि?
तपाईँ एउटा कुरो के नबुझ्नुहोस् भने यो फागुन 21 गते चुनाव भएन भने यो धरती च्यातिनेवाला पनि छैन, आकाश फाट्नेवाला पनि छैन, केही हुँदैन। 22 गते आउँछ, त्यसपछि एउटा समाधान निस्कन्छ, बुझ्नु भएन? त्यस कारणले यो धरती नै फाटिन्छ कि क्या हो, आकाशै के हुन्छ कि क्या हो, यो होइन।
होइन जेन्जीहरूले त
यो मुलुकको सोभरेन्टीको अहितमा छ भन्ने मेरो बुझाइ छ, हाम्रो बुझाइ छ। त्यस कारणले यो चुनावमा उत्पादै तपाईँको चाहिँ महोत्सवको रूपमा लैजानुपर्छ भनेर जति दलहरू उफ्रिरहेको देख्छु कि मैले, यिनीहरूले राजनीतिक रूपमा के बुझेका छन् मलाई थाहा छैन।
होइन यो जेन्जीहरू के यो व्यवस्था यो संविधान स्वीकारेरै चुकेका हुन् त? त्यसो भए आफू पर्ने खाल्लो आफै खने, त्यसपछि जेन्जी विद्रोहपछि
चिज के हो सुन्नुहोस्, तपाईँले बहुत महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। चिज के हो भने हेर्नुहोस्, नेपालमा धेरै ठुला ठुला आन्दोलन अथवा विद्रोह, यो चौथो विद्रोह हो। पहिलो विद्रोह 2007 सालमा भयो। 2007 सालको विद्रोहपछि सुवर्ण शमशेर राणा अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो। 2004 सालको संविधान खारेज गरियो। त्यसपछि नयाँ प्रक्रियाको थालनी भयो। दोस्रो आन्दोलन 2046 सालमा भयो। अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुभयो, होइन? त्यो बेलामा 2019 सालको संविधान खारेज गरियो। यो त हो नि। त्यसपछि अन्तरिम संविधानको प्रक्रिया अगाडि बढ्यो। मलाई लाग्छ 1-1.5 महिनामा अन्तरिम संविधान बन्यो। 62-63मा अन्तरिम सरकारको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो। 2047 सालको संविधान खारेज गरियो। 63 सालको अन्तरिम संविधानको प्रक्रिया अगाडि बढाइयो। अहिले पनि त्यो सम्भावना थियो। यहाँ के भाष्य निर्माण गरियो? संविधान खारेज गर्ने भने चाहिँ त्यो संविधानमा भएको सबै कुरा खारेज हुनु हो भनेर भाष्य निर्माण गरियो। त्यो संविधानमा भएका राम्रा कुराहरू समेटेर अन्तरिम संविधान जारी गर्न सकिन्थ्यो र मुलुकको आवश्यकता, जनताको चाहना अनुसार थप कुराहरू थपेर अन्तरिम संविधान निर्माण गर्न सकिन्थ्यो। त्यो तागत जेन्जी विद्रोहको थियो। त्यहाँ यो संविधान हामीले खारेज गर्यौँ भने यत्रो ठुलो सङ्घर्षबाट प्राप्त भएको संविधानमा भएको अधिकार, समावेशी अधिकार, सारा अधिकारहरू गुम्छन् भनेर भनियो।
त्यो मात्रै कस्तोसम्म भाष्य खडा गरियो भने त्यो अधिकारको कुरा, समावेशिताको कुरा भन्दा पनि देशै रहँदैन भन्नेसम्मको भाष्य आयो नि त्यतिखेर त।
ती सबै कुरा समेटेर अन्तरिम संविधान जारी गर्न सकिन्छ हो। त्यो सबै कुराहरू गरे। यो के छ भने हेर्नुहोस्, पुरानो संविधान विघटन खारेज गरेर नयाँ संविधान बनाउँदाखेरि खालि संविधान चाहिँ नयाँ हुने हो, पुराना कुरा सबै कुराहरू समेट्नुपर्छ भन्ने पर्दैन भन्ने होइन नि। तपाईँको सिरिजमा तपाईँ हेर्नुहुन्छ भने 47 सालको संविधानका कैयन कुराहरू अहिले 72 सालको संविधानमा छैन र? छ नि, राम्रा कुरा समेटिएकै छन्। तर ग्रहण गर्दाखेरि 47 सालका संविधानका राम्रा पक्ष ग्रहण गर्ने गरी पो भनिएन त। तर संविधानमा सबै कुरा फरकै फरक त हुँदैन नि त, न कानुनमा हुन्छ न संविधानमा हुन्छ,
यही संविधानै पल्टाउने हो, जस्तै 72कै संविधान जोगाउने हो भने यसको कुन धारा उपधाराबाट सुशीला कार्कीलाई प्रधानमन्त्री हुने छुट दियो भन्ने आवाज पनि उठिरहेछ है पछिल्लो समय।
होइन? त्यो त संविधानविदहरूले, लयरहरूले भनेकै छन् नि, होइन? यो 72 सालको संविधानले गैर सांसद चिन्दैन, प्रधानमन्त्री हुनको लागि गैर सांसदको बाटो चिन्दैन।
संसदले चिन्ने होला।
धारा 76(1) देखि 7 सम्मको प्रावधानभित्र रहेर हेर्ने हो भने धारा 76(7) को प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन भने 76(7) को प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ नि संसद विघटन हुन्छ, होइन र? धारा 76ले मात्रै सांसद भएको मान्छे मात्रै प्रधानमन्त्री हुने परिकल्पना गरेको छ। यहाँ दुईटा कुरा, धारा 76(7) को प्रधानमन्त्रीको सिफारिसले मात्रै संसद विघटन हुन्छ। यहाँ के भयो? संविधानले नचिनेको मान्छे प्रधानमन्त्री हुन्छ,
राष्ट्र
होइन? अनि संविधानले नचिनेको मान्छे प्रधानमन्त्री नियुक्त भएको एक मिनेटमा सिफारिस हुन्छ, संसद विघटनको सिफारिस हुन्छ। संसद जिउँदो छँदा छँदै गैर सांसद प्रधानमन्त्री हुने व्यवस्था यसमा गरेको छ, संविधानले गर्छ? संविधानको व्याख्या त होइन सुशीला कार्की। सुशासनको कुरा गर्नका निमित्त सुशीला कार्कीलाई सुहाउँदैन, इमान्दारिताको कुराका निमित्त सुशीला कार्कीलाई सुहाउँदैन, नैतिकताको कुरा गर्नलाई सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री भएर यही संविधानको व्याख्याताभित्र बसेर भन्न सुहाउँदैन।
अझ पूर्व प्रधान न्यायाधीश।
त्यसकारणले अब यसलाई रिभर्स गरेर तपाईँले हेर्नु भने नैतिकता सुहाउँदैन भने सुशीला कार्की अनैतिक प्रधानमन्त्री हुन्, होइन? वैधानिकताबाट तपाईँले हेर्नुहुन्छ भने अवैधानिक प्रधानमन्त्री हुन्, होइन? कसरी व्याख्या गर्ने? त्यसकारणले अवैधानिक, संविधानले नचिनेको, गलत मनसाय राखेर प्रधानमन्त्री हुनका निम्ति उनलाई हुटुटी चल्नु, जसले जे डिजाइन गर्छ त्यसैका मतियार भने नि त्यही।
होइन, जस्तो अब यो जेन्जी विद्रोह पश्चात अब एक किसिमले जनताहरू अब चाहिँ देश विकासको गतिमा अगाडि बढ्छ कि स्थायी सरकार होइन एउटा कुशल नेतृत्व आउँछ कि भन्ने आशा लिएर बाँच्दै गर्दा त्यो सपना केही छिनमै टुट्यो होइन। जेन्जीहरूको आन्दोलन पनि यसरी हाइज्याक भयो, तपाईँले पनि स्वयं खुलाइसक्नु भएको छ होइन, सरकारको कामले पनि देखिन्छ। त्यस पछाडि धेरैले चाहिँ अब नेपालमा एउटा अभिभावकको खाँचो नै रहेछ, पक्कै पनि राज संस्था फिर्काउनु नै पर्ने रहेछ, राजा नै चाहिने रहेछ भन्दै गर्दा पछिल्लो समय राजावादी अभियन्ताहरू विशेष गरी त पछिल्लो समय राजा मैले फिर्काउने हो भन्ने स्वघोषित कमान्डरहरू पनि राज संस्था फिर्काउनको निम्ति जनमत सङ्ग्रहमा जाउँ भनेर माग मुद्दा लिएर मिडियाबाजी गरिरहेछन्। यो विषयलाई कसरी लिनुभएको छ?
अब यो त जसले त्यो जनमत सङ्ग्रहको कुरा उठान गरे उनी आफैमा न राजा ल्याउने मान्छे थिए, न उनी जनमत सङ्ग्रह माग गर्ने हैसियत राख्ने मान्छे हुन्। उनी राजा ल्याउनुपर्छ भन्ने कुरा पनि कसैबाट भन्न आएका थिए। यो राजा ल्याउने कुरा होइन है, जनमत सङ्ग्रह भन्नुपर्छ भन्ने कुरा होइन, अर्कैको कुरा बोकेर आएछन् होइन। यो त समय क्रमले यसलाई फाइन्डिङ गर्दै जाला, तपाईँ हेर्दै जानु होला, यो फाइन्डिङ नै हुन्छ। त्यो हिसाबले अहिले जहाँसम्म तपाईँले राजाको कुरा जुन उठान गर्न खोज्नु भएको छ, हेर्नुहोस्, यो त राजनीति हो। राजा आउने नआउने भन्ने त राजनीतिक कुरा हो होइन। हिजो राजा थियो देशमा, राजतन्त्र थियो, गणतन्त्र नै आउँछ र भन्थे मान्छेले, आयो। अहिले गणतन्त्र छ देशमा, राजतन्त्र नै आउँछ र भने आउन सक्छ
यो त जेन्जी आन्दोलनको 2 दिन अगाडि केपी ओली प्रधानमन्त्री हुँदा को को जेन्जी सेन्जी भनेर च्यालेन्जै गरेका थिए नि।
होइन।
जेन्जीले यत्रो विद्रोह गरेर जे भए पनि भागेका हुन् नि त्यहाँदेखि बचाउनु त होइन।
होइन, यो चिज के हो राजनीतिमा हेर्नुहोस्, यो राजनीतिक नेता आचरण सब यो केपी ओलीले कुनै बेला भन्थे के राजा फाल्ने भने चाहिँ के बैलगाडा चढेर अमेरिका जानु सर भन्थे, राजा गयो होइन।
बैलगाडा चढेर अमेरिका। होइन, यो जनमत सङ्ग्रह चाहिँ गर्न आवश्यक छ कि छैन?
अब सुन्नुहोस् न, यो राजा आउँछ कि आउँदैन भन्ने कुरा कसैले बैलगाडा दिएछ भने राजा आउनु पनि सक्छ
यो सुहाउँदो छ कि छैन? होइन, यो जुन जनमत सङ्ग्रह चाहिँ यो सुहाउँदो छ त?
होइन। यो नेपाललाई थप अस्थिरतातिर लाने त्यो चिन्तन हो होइन। त्यो जसले त्यो भनेको छ त्यो मान्छे राष्ट्रवादी नेपाली भएर भनिरहेको छैन होइन। के स्वार्थ पुरा गर्नु परेको छ, कसले यो कुरा भन् भनेको छ, उसै कुरा आएर नेपालमा भनिरहेछ। मलाई त्यस्तो लाग्छ।
अहिले त राजाले
मलाई लाग्छ तपाईँले सङ्केत गरेको मान्छेसित मैले पनि सङ्गत गरे हो केही समय होइन।
होइन, दुर्गा प्रसाईले भन्नुभएको छ नि, उहाँ त कमान्डर हो नि, असली राजावादी कमान्डर भनेर चिनिनुहुन्छ।
अब त्यस कारणले गर्दाखेरि उहाँले नेपाली भएर त्यो कुरा गरिरहनु भएको छैन होइन। नेपाली मन आफ्नो मनदेखि उठेर त्यो कुरा भनिरहनु भएको छैन। कसैले यो कुरा भन् भनेर लगाइदिएछ, त्यही कुरा भनिरहेछ
किन चित्त दुखायो हो नि राजाले आन्दोलनमा आओ जनता हो नभनेकोले? राजा बोल्नु पर्थ्यो रे, आन्दोलनमा उत्रिनु पर्थ्यो रे।
होइन। यसमा राजाको केही कमजोरी रह्यो। यसमा मेरो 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 एउटा कुरा के छ भने राजाको केही कमजोरी रह्यो। म राजा आउने नआउने कुराको म पक्ष विपक्षमा बहस गर्न चाहन्न, तथापि यो राजनीति हो, राजा आउन पनि सक्छ, कहिल्यै नआउने हुन पनि सक्छ होइन। तर तपाईँले अहिले नाम लिनुभएको दुर्गा प्रसाईको अभियानको सुरुवात राजाले गर्दै आयो होइन र?
टाउकोमा हात राखेर आशीर्वाद दियो नि मेची पुलमा।
त ती राजाले पछिल्लो समयसम्म आउँदाखेरि केही राप्रपाका नेताहरूलाई समेटेर आन्दोलनको आँधीबेरी लिएर आउनको लागि उक्साएको जस्तो पनि देखियो। तर राजा न नेपाली जनताले ल्याएर आउँछ, न नेपाली जनताले फालेर फालिएको हो। यो होइन, यो भ्रममा कोही नपर्दा हुन्छ, यो हुँदै होइन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो जियोपोलिटिक्स होइन लाई ब्यालेन्समा राखेर नेपाली जनताले पनि चाहना राखे भने चाहिँ आउन सक्छ। या नेपाली जनताले धमाका आन्दोलन गरे पनि राजा आउँदैन।
भनेपछि दरबार पनि विदेशीको रिमोटमै छ।
र सामान्य तपाईँको चाहिँ सामान्य परिघटना पनि राजा आउन सक्छ।
अब दरबार खडा गर्न पनि फेरि विदेशीकै रिमोट चाहियो भने त दरबारको ढोका खोल्नु त्यसो भए।
यो रिमोटको कुरा होइन,
अनि
यो नेसनल ब्यालेन्सको कुरा हुन्छ नि होइन, डिप्लोमेसी ब्यालेन्सको कुरा हुन्छ नि, त्यसमा अन्तर्राष्ट्रिय कुरा पनि जोडिन्छ होइन।
राजनीति भने त एउटा घर चलाउने जस्तो कुरा होइन नि, आफू मात्रै देश होइन, हाम्रा छिमेकीहरूलाई पनि रिझाउने व्यवस्था ब्यालेन्समा राख्ने हो नि राजनीति भने त। त्यसका निमित्त पनि त्यो ब्यालेन्स जरुरी छ
तर धेरै राष्ट्रवादी राजावादीहरू विद्रोह सडक आन्दोलनबाटै राजालाई नारायणहिटी छिराउने, राजसंस्था फिर्काउने, राजालाई शिरपेच लगाउने भन्ने अभिव्यक्ति प्रकट गर्छन्।
होइन। त्यो जसले अभिव्यक्ति प्रकट गर्नुभएको छ उहाँको भावनालाई म सम्मानै गर्छु होइन। कसैलाई राजा आइदिए हुन्थ्यो भन्ने लाग्छ, त्यो उहाँहरूको भावना हो नि, होइन र? विगतमा राजा फाल्नुपर्छ भन्ने एउटा जनताको भावना थियो, फाल्यो, त्यो भावनालाई पनि सम्मान गर्नु, त्यो त राजनीति हो नि, होइन? त्यसकारणले तपाईँले भनेअनुसारै राजालाई नारायणहिटीभित्र आजै छिराउँछौँ भोलि नै छिराउँछौँ भनेर जो युवाहरूले आन्दोलन लगातार गरिरहनु भएको छ उहाँको भावनालाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसलाई राज्यले कुण्ठित गर्नु हुँदैन। लोकतन्त्रमा सबै आवाजहरू फक्रन फुल्न दिनुपर्छ, त्यो राज्यको दायित्व हो।
तर यो सरकार निषेधमा छ, निषेधमा छ अहिलेको सरकार राजावादीमाथि।
तर मैले अहिले यसो हेरिरहेको छु, राजाको कुरा गरेको चाहिँ सुन्ने बित्तिकै यो सरकार आक्रामक जस्तो देखिन थालेको छ।
सडकमा हिँड्नेहरूलाई नै पक्रिँदै हाल्दैछ।
यो सरकारले ठिक काम गरिरहेको छैन, यसले आफूलाई महामहिम सम्झिन थालेको छ, अधिनायकवादी शासक बनेर सम्झिन थालिसकेको छ। अधिनायकवाद नेपालमा चल्दैन भन्ने कुरा 27 घन्टाको जेन्जी विद्रोहले प्रमाणित गरिदियो, होइन त? त्यसकारणले अहिलेका शासकहरूले पनि अधिनायकवाद लाद्छु भन्ने ठान्यो भने यो सम्भावना छैन। त्यसकारणले लोकतन्त्रमा सबै विचारहरू फुल्न र फल्न दिनुपर्छ। सबै विचारलाई जनताको मन जितेर मुलुकको समृद्धिका लागि र विकासका लागि, नागरिकको भविष्यका लागि उभ्याउनका निमित्त सहज ठाउँ प्राप्त गरिदिनुपर्छ। त्यो सरकारको दायित्व। त्यो दायित्वशील सरकार चाहिँ लोकतान्त्रिक सरकार हो। अघिल्लो पल्टको अधिनायकवादी चिन्तन बोकेको दायित्वशील भूमिकाबाट वञ्चित भएको त लखटिए। अब तपाईँ पनि त्यो दायित्वशील भूमिकामा रहनु भएन भने तपाईँलाई कसले लखट्छ त म भन्दिनँ, तर लखटिने दिन धेरै नजिक मैले देख्न थालेको छु,
पहिले गाँसमा ढुङ्गा लाग्न सक्छ, त्यो स्थिति नआउला भन्न सकिएन।
मैले धेरै नजिक देखिरहेको छु। तर त्यो लखटिने दिन दुर्भाग्यपूर्ण नबनोस्। मैले किन यो शब्द प्रयोग गरेको भने विगतमा पूर्व प्रधानमन्त्री र उहाँको धर्मपत्नी